डेन्जरै छ बनाउनु। भाँचिने ठाउँमा चलाउनु हुँदैन है गाइस है, यस्तो पैसा पनि नभएको बेला अहिले। ल ल म यहाँमा चाहिँ घुमाइदिन्छु, ल ल फिक्स घुमाउँछु, ल फिक्सै घुम्छ के आफ्नो स्किलका साथ अगाडि। Nice, thank you. तान्दा तान्दै आयो। अनि हिजोको भिडियो चाहिँ एकदमै रद्दी के क्वालिटीहरू के भएछ गाइज। गोप्रोमा अलिकति प्रब्लम आइरहेको छ के गोप्रो सेटिङहरूमा है। मलाई यो गोप्रो चलाउन आउँदैन नि त, भर्खरै हो नि त मैले किनेको पनि कति समथिङ एक महिना जति भयो होला होइन गोप्रो किनेको। अनि त्यही भएर चाहिँ मलाई यो चलाउनै आउँदैन कि, त्यही भएर चाहिँ यो सेटिङहरू हेर्न पर्ला भन्ने छ।
When they hear that the thing goes bang, bang, do my ones or do with gang. Jump out cars or jump out vans. They run when they hear that the thing goes bang. Bang, do my ones or do with gang. Jump out cars or jump out vans.
So hello everyone, welcome back to my new vlog. So I hope हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आरामै छु। सो हाड खट्याक्क लाएर नयाँ भिडियो लिएर आइसकेको छु है त। सो आजको भिडियो चाहिँ रुकुम खलङ्गादेखि स्टार्ट हुँदैछ। टप भ्यूमा छु म चाहिँ है, पछाडिको टावर हेर्न सक्नुहुन्छ मजाले चट्ट लाएर। अनि तलतिर यस्तो छ गाइज है त। यो चाहिँ रुकुम खलङ्गाको है, रुकुम खलङ्गाको बजार पारितिर छ है। अनि यो चाहिँ एरोप्लेन बस्ने, अनि त्यहाँ चाहिँ हेलिप्याड रहेछ है, ए हेलिकप्टर बस्ने एच लेखेको छ त्यहाँ तलतिर है त, धेरै तलतिर हो कि है। अनि त्यस पछाडि यहाँ स्वास्थ्य चौकी रहेछ है। अनि त्यस पछाडि यतातिर स्कुल पनि रहेछ। अनि त्यहाँ पुल छ एउटा, माथिको पुल के भन्छ त्यो ब्रा टाकुरा भन्छ कि के भन्छ है, त्यो पुल रहेछ। अनि तलतिर पनि छ भाइरल पुल है रुकुम खलङ्गाको। त्यही हो गाइज, चट्ट लाएर। अनि म चाहिँ अहिले यो टप डाँडामा छु, मेरो साइकल यहाँनिर छ यस्तो मजाले। अनि मलाई चाहिँ उहाँ घरबेटीले चाहिँ पानी दिनुभयो है, जस भनौँ न पाहुना मानेर पानी दिनुभयो, एकदम खुसी लाग्यो। यस्तै राम्रो काम गर्दै जानु भन्नुभयो उहाँ दिदीले चाहिँ, एकदम खुसी लाग्यो उहाँ दिदीलाई चाहिँ है। त्यही हो। अनि पानी सानी दिनुभयो, एकदम राम्रो व्यवहार गर्नुहुनेछ गाइज। हजुरहरू पनि यहाँ आएको बेला हजुरहरूले पानी खान सक्नुहुन्छ मागेर, यो टप डाँडामा आएको बेला है। त्यही हो, मजाले एकदम खुसी लाग्यो। अनि हिजोको भिडियो चाहिँ एकदमै रद्दी के क्वालिटीहरू के भएछ गाइज। गोप्रोमा अलिकति प्रब्लम आइरहेको छ के गोप्रो सेटिङहरूमा है। मलाई यो गोप्रो चलाउन आउँदैन नि त, भर्खरै हो नि त मैले किनेको पनि कति समथिङ एक महिना जति भयो होला होइन गोप्रो किनेको। अनि त्यही भएर चाहिँ मलाई यो चलाउनै आउँदैन कि, त्यही भएर चाहिँ यो सेटिङहरू हेर्न पर्ला भन्ने छ आज सर्च गरेर। आजको भिडियो यस्तै हेर्नु हजुरहरूले, म भोलिको भिडियो चाहिँ एकदमै भनौँ न बबाल नै ल्याउनेवाला छु। त्यही हो गाइज है त। अनि यो सेटिङहरू के भइरहेछ मलाई पनि थाहा छैन कि, यो सेटिङलाई चाहिँ आज हेर्नुपर्ने हुन्छ सर्च गरेर। हिजो हेर्ने भनेको थिएँ, हिजो के के काम भएर भन्दै भएन कि, यता भयो यता भयो होइन, आएर थाकेको थियो, म पनि सुतिहालेँ होइन। त्यही हो, त्यही भएर चाहिँ अलिकति हेर्न पाइनँ राति। अनि अघिभरि भिडियो एडिट गरेँ हिजो, अनि त्यस पछाडि रात परिहाल्यो, रात परेर लाइन पनि आएन, 8 बजी अपलोड भयो। त्यस पछाडि के भयो भन्दाखेरि चाहिँ अब हेर्ने भनेको थिएँ सेटिङहरू, निद्रा लाग्यो, स्वात्तै सुतिहालेँ। त्यही हो गाइज, म चाहिँ अहिले यो टप डाँडामा आएको छु। अब त्यो सेटिङ चाहिँ म आज गएर हेर्ने छु है। आजको भिडियो यस्तै भयो, सरी भन्न चाहन्छु है। आज क्वालिटीहरू के भएर घटिरहेछ कि, मेमोरी जान लाग्छ कि के भएर है, कति पुरै के क्वालिटी दिइराखेन कि यो गोप्रोले हो कि मेमोरी जान लाग्छ है। यो सेटिङहरूभित्र बिग्रिरह होला, सेटिङ म मिलाउने छु। त्यही हो गाइज, अब जानुपर्छ यहाँदेखि चट्ट लाएर है। त्यही हो, हेर्न सक्नुहुन्छ। अनि त्यही हो, रुकुम खलङ्गाको भाइहरू सबैजनाले माया देखाउनु पऱ्यो गाइज है, सपोर्ट हान्नु पऱ्यो भाइ, सपोर्ट हान्नु पऱ्यो सबैजनाले है। रुकुम खलङ्गाको भाइहरू पनि दह्रो भेटिनु भयो, अनि राम्रो माया पनि गर्नुभयो सबैजनाले। ल सेयर हान्नु पऱ्यो है त, साइडमा लगाउँ गाइज है। ल अहिले त बारी गएर जानु पनि, मकै बारीहरू छ कि फेरि कुच्च्यो भने अलिकति गाह्रो हुन्छ, सानो छ भर्खरै ठुलो हुन लागेको छ। ल है त। सो ल अब चाहिँ जाउँ गाइज है। यहाँ मकै लानु भएछ क्या दिदीहरूले। ल गाली नगर्नु होला दिदी, पानी त दिनुभयो, अनि कहिले पनि नलोड्नु भाइ भन्नुहुन्थ्यो, आशीर्वाद दिनुभयो, धेरै धेरै धन्यवाद दिदी। ल म चाहिँ अब जाँदैछु हजुरको ठाउँदेखि। हजुरले मलाई अहिले नचिने पनि कुनै दिन चिन्नुहुन्छ है त। एकजना भाइ आएको थियो भनेर त्यही हो। ल चेन रिङ त ड्याममै ठोक्यो गाइज है।
ल अब यो बाटो चाहिँ डेन्जर छ के है, के भन्छ यो बाटोलाई, यहाँको ठाउँलाई गाइज? मैले दिदीलाई सोध्नै बिर्सेछु के, हजुरहरूले भनिदिनु होला है त। ल ल खुट्टा नै झऱ्यो गाइज, के छैन है। च्यान्डिङ त डङडुङ ठुकिहाल्यो त। ल म ओए कहाँ हाल्यो हो, राम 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 राम, टायरहरू पङ्चर नहोस्। अब यहाँबाट कता हो, यतातिर हो के हो। ल अब चाहिँ म आइसकेँ है त। अब झर्नुपर्ने तलतिर है, किन भन्दाखेरि भाँचिने ठाउँमा चलाउनु हुँदैन है गाइस है, यस्तो पैसा पनि नभएको बेला अहिले। ल सही हो, आम्बो अब रोडमा आइयो। ल दाजु म लागेँ ल। ल अब चाहिँ गाइस हामी जाउँ है। इहु सही हो, आम्बो दह्रो तालले कुदाउनु पर्छ। ल पुरै यस्तोमा स्लिप मात्र ओए के हो, पछाडिको टायर त पुरै स्लिप मात्रै हुन्छ क्या है। यस्तोमा स्लिप मात्रै हुन्छ क्या, फेरि हावा पनि लन्च गइसक्यो के हो। हैट कस्तो स्लिप भयो टायरहरू, झ्याउ लाग्छ हौ गाइस मलाई त्यस्तोमा चलाउन। स्लिप भयो भने टायरहरू ओभर स्लिप हुन्छ क्या। मेरो फेरि म्याक्सेस गिट्टी होइन क्या, त्यही भएर चाहिँ म्याक्सेस नभएर बोक्ने गर्छ टायरहरू। अहिले त झन् पुरानो पनि भइसक्यो, धेरै चलिसक्यो नि त मेरो हातमा परेपछि साइकल पनि होइन। अनि त्योहरू पनि गइसक्यो क्या टायरहरूको गिट्टीहरू। अब चेन्ज गर्नुपर्छ के हो हल्का पछि, अहिले चाहिँ गर्दिनँ म, अहिले चाहिँ म यस्तै चलाउँछु, हल्का पछि चाहिँ गर्छु होला है। अनि यो गोप्रो सेटिङहरू पनि के भएर अहिले मिलेको छ के भएको छ है, गराएको जस्तो लागिरहेको छ। अहिले चाहिँ आफै गराइदिएको क्या है, त्यत्तिकै सर्ट चाहिँ नहानेर होइन। अलिअलि त सिक्नु पऱ्यो गाइस, आफ्नो गोप्रो भइसकेपछि के गर्दा यो गर्दा हुन्छ कि त्यो गर्दा हुन्छ कि भनेर चाहिँ गर्नुपर्छ कि है, सबै चिज गर्नुपर्छ। अनि प्र्याक्टिस पनि गर्नुपर्छ क्या, प्लस यस्तो चलाउने पनि। अनि त्यही भएर चाहिँ अहिले गरिरहेको छु, के कस्तो भइरहेको मलाई पनि थाहा छैन है। ल सही हो। अब कति चाँडो झरिन्छ हौ माथिदेखि त यार है, बहुत फास्ट झरिन्छ के। ल ओइ औ सही हो। ल यहाँनिर मान्छे हुनुहुन्छ है, चोट लाग्न सक्छ, अलिकति बी केयरफुल भएर। हाट सही हो। आम्बो यस गाइज यो ल हुइली है, अब हुइली हान्नुपर्छ यहाँ फेरि, चट्ट लङ हुइली हान्नुपर्छ है। मैले यहाँ तलतिर आएर गोप्रो ब्यालेन्सहरू मिलाएँ कि अलिकति, अनि त्यस पछाडि बल्ल भयो गोप्रो चाहिँ। ल मा पानीहरू झर्दो रहेछ क्या, गोप्रोमा पानी पऱ्यो भा के भयो गाइज हेर्नु त हजुरहरूले। माथिदेखि त्यो लाइनहरू तान्नु भएको रहेछ क्या, यस्तो पाइपको लाइनहरू, अनि ठ्याक्कै आएर थोपाहरू ठ्याक्क परिदियो क्या। अगाडि मैले यहाँ दामी हुइली हान्दै उतातिर गएको भिडियो बनाउने ठाउँतिर कि, अहिले फेरि दामी हुइली हान्दै झर्नुपर्ने हुन्छ तलतिर। नि म अहिले पारी गएर सिडी हान्ने भनेको, सिडीहरू हुन्छ हुँदैन है, के कस्तो हुन्छ। ल अब ल म यहाँ घुमाउने भनेको थिएँ, घुमाउनै मिलेन। अहिले म अर्कोमा चाहिँ घुमाउँछु है गाइस। ल म यहाँमा चाहिँ घुमाइदिन्छु। ल ल फिक्स घुमाउँछु, ल फिक्सै घुम्छ के है। यस हेर्नु त, घुम्छ भने चाहिँ घुम्छ घुम्छ है। ल यस आयो रुकुम खलङ्गा चट्ट लाएर त्यही नै हो। हो यो सही हो। ल अब चाहिँ म हजुरहरूलाई अगाडि गएर भेट्छु है त। ल है त गाइस, अब चाहिँ म यहाँनिर सिडी हान्नु लागेको छु है त। यस्तो छ दामी। ल त्यही हो, अब चाहिँ सिडी हान्छु। ल अब जाउँ है त। यहाँदेखि के हुन्छ गोप्रो एङ्गलहरू थाहा छैन है, पुरा डेन्जरै छ क्या बाटो चाहिँ है। त्यस्तो डेन्जर त छैन, नर्मलै छ, तर डेन्जरै छ भनौँ होइन।
आम्बो के झऱ्यो के हैट। ल गाइस 90 डिग्री छ कि यहाँनिर चाहिँ है। ल अब यहाँबाट फेरि हैट ल सही हो। हैट गाइस सिँढी चाहिँ डेन्जर छ है। ल यस्तो छ सिँढी। ल अब चाहिँ हामी चल्दिने हो राइडमा। ल है त, yes hard ride safe ride. Yes दामी नाइस राइड। हैट ल सरी ब्रदर। यसरी manual plus wheelie wheelie guys wheelie. ए दाजु सो लाग्न सक्छ गाइस, त्यही भएर चाहिँ यसरी जानु भएन है। त्यही हो। आम्बो हट, यहाँ चाहिँ रफ्तार आउँछ कि गाडीहरू, प्लस मनी फेरि ओए हट राम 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 सही हो। हट हट डेन्जरस राइड। आम्बो चाहिँ के बजार साइड हो यो चाहिँ है। ल म उकालोमा फेरि वान सर्ट व्हिली है। औ हट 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 उकालो छ के, फुल्ली उकालो छ। यस गाइस अब हाम्रो व्हिली फेरि स्टार्ट। यो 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 ब्रदर यो हट। यो चाहिँ बजार साइड हो क्या फेरि है। अब यहाँमा चाहिँ मैले आफ्नो स्किलका साथ अगाडि नाइस thank you. अब ल ब्रदर 15 Pro Max. ल त्यही हो गाइज। अब यहाँबाट फेरि बजारहरू साइड छ क्या। अब हाम्रो यहाँ के बजार भन्छ अरे, बाग बजार है। हाउ ल वान व्हिली बाग बजार। ल बाग बजारदेखि फ्रेन्डहरूले कमेन्ट समेन्ट लाइक एन्ड सब्सक्राइब हान्नु पऱ्यो सबैजनाले। ओइ ओए तान्दा तान्दै होइन हो। ल ठिक छ, अब चाहिँ म व्हिली हान्दिनँ अहिले है, फेरि एक सर्ट हानौँ न। ल पानी खान लाग्छ क्या लास्टै, यस्तो पानी खान लाग्दा लाग्दै पनि मैले व्हिली हानिरहेको छु क्या। हो लास्ट लागिरहेको छ नि त तिर्का। हो हैट ल thank you. Yes guys अब चाहिँ साथीको रुममा पुग्यो। अनि क्यामेरा बन्द गर्छु होइन, अनि त्यस पछाडि भेट्छु। त्यही हो, यहाँभित्र पर्छ कि साथीको रुम। ल त्यही हो गाइस, म एकछिनमा भेट्छु है त। ल है त गाइस, म चाहिँ अहिले आइसकेँ साथीको रुम है त। अनि के भयो भन्दाखेरि साथी चाहिँ अहिले कतातिर जानुभएको रहेछ है। अनि म चाहिँ आएर भिडियो इन्डिङ यहीँ गरिदिइसकेँ कि अहिले साथी कता बाहिर जानुभएको है। मैले अगाडि फोन गर्नुभएको थियो, म अब त्यो सिडी झार्ने ठाउँमा थिएँ कि कतातिर थिएँ, फोन हान्नु भएको थियो अनि मैले रिसिभै गर्न पाइनँ क्या। अनि अहिले चाहिँ कता जानुभएको रहेछ। ल त्यही हो गाइस, आजको भिडियो यति नै, अर्को भ्लगमा भेटौँला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर साथ दिनु होला। ल है त। अनि यतातिरको भ्यू चाहिँ म अस्ति पनि देखाएको, फेरि पनि देखाइदिन्छु है। अनि त्यो मन्दिर जाने भनेको थिएँ है, टाइम पुग्दैन होला है। त्यो मन्दिर छ, अनि त्यहाँबाट र यतातिर आउने। ल त्यही हो, हेर्न सक्नुहुन्छ यस्तो छ। अनि तलतिर पनि यस्तै त भन होइन। ल आजको भिडियो यतातिर इन हुन्छ है। ल भोलि अर्को भ्लगमा भेटौँला। अनि आज क्यामेराको सबै कामहरू गराउनु पर्ने छ यसको गोप्रोको। ल म त्यो सबै गरेर भोलि राम्रो भिडियो लिएर आउनेछु है त।